प्रश्न नम्बर 1 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति पुग्यो त? अप्सनमा रहेका छन् 1535 डलर, 1513 डलर, 2044 डलर, त्यसै गरी 1500 डलर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति पुग्यो त? कति भन्दाखेरि चाहिँ 1500 कति 35 डलर पुग्यो है त साथीहरू। आर्थिक सर्वेक्षण 2082-83 अनुसार प्रति व्यक्ति राष्ट्रिय आय त, यो भनेको चाहिँ जिएनआई त, ग्रोस नेसनल इन्कम चाहिँ कति पुग्यो त? कति भन्दाखेरि चाहिँ 1500 कति 35 डलर पुग्यो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ कति पुग्यो त? कति भन्दाखेरि चाहिँ 1513 डलर है त। यो भनेको के रहेछ त? प्रति व्यक्ति कुल ग्रास्त उत्पादन है त। प्रति व्यक्ति के त कुल ग्रास्त उत्पादन है त। प्रति व्यक्ति के त कुल ग्रास्त उत्पादन चाहिँ कति पुग्यो त? कति भन्दाखेरि चाहिँ तपाईँको 1513 डलर चाहिँ पुग्यो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ यो 2044 डलर भनेको चाहिँ के त? यो भनेको चाहिँ प्रति व्यक्ति खर्चयोग्य आय चाहिँ है त। प्रति व्यक्ति के त? प्रति व्यक्ति के हुन्छ त? खर्चयोग्य आय त। खर्च के त योग्य आय चाहिँ कति पुग्यो त? कति भन्दाखेरि चाहिँ दुई हजार कति 44 डलर चाहिँ पुग्यो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँलाई चाहिँ के सोधिन सक्छ भन्दाखेरि चाहिँ व्यापार घाटा है त। व्यापार घाटा चाहिँ तपाईँको चाहिँ कति भयो त? कति भयो भन्दाखेरि चाहिँ 10 खर्ब, 10 अर्ब, 10 अर्ब र 58 खर्ब है त। व्यापार घाटा चाहिँ कति पुग्यो रहेछ त? कति भन्दाखेरि चाहिँ 10 अर्ब 58 खर्ब भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको आर्थिक वृद्धि दर चाहिँ कति हो त? कति भन्दाखेरि चाहिँ 3 पोइन्ट कति 85% भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ दुई हजार कति 82-83 अनुसार चाहिँ आर्थिक वृद्धि दर चाहिँ यति रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। गत वर्ष भनेको चाहिँ कति थियो त? चार पोइन्ट कति 43% चाहिँ थियो भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? आर्थिक सर्वेक्षण 2082-83 अनुसार प्रति व्यक्ति राष्ट्रिय आय जिएनआई कति चाहिँ पुग्यो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 1500 कति 35 डलर भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार सबैभन्दा बढी आय प्रति व्यक्ति आय भएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मधेस प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, कोशी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार सबैभन्दा बढी आय भएको प्रदेश भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ बागमती प्रदेश है त। सबैभन्दा बढी आय भएको प्रदेश भनेको चाहिँ कुन रहेछ त? बागमती प्रदेश भनेर बुझ्नु पर्यो। कति त? कति भन्दाखेरि चाहिँ 2600 कति 44 डलर भनेर बुझ्नु पर्यो है त। कति रहेको छ त? 2600 कति 44 डलर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सबैभन्दा कम आय भनेको चाहिँ कुन त? मधेस प्रदेश। सबैभन्दा कम आय भनेको चाहिँ कुन त? मधेस प्रदेश। कति त? कति भन्दाखेरि चाहिँ 900 कति 34 डलर है त। 900 कति 34 डलर चाहिँ आय चाहिँ रहेको छ भन्ने यसरी चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान चाहिँ कति छन् त? अप्सनमा रहेका छन् 27वटा, 28वटा, 16वटा, 15वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान चाहिँ कति छन् त? कति भन्दाखेरि चाहिँ 27वटा छन् है त साथीहरू। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार चाहिँ हाल नाफामा रहेका सार्वजनिक संस्थान भनेको चाहिँ कति रहेका छन् त? 27वटा चाहिँ रहेका छन् भन्नु बुझ्नु पर्यो। त्यसै गरी घाटामा चाहिँ कति त? घाटामा भनेको तपाईँको चाहिँ कति भन्दाखेरि चाहिँ 16वटा भनेर बुझ्नु पर्यो। घाटामा कति? 16वटा। त्यसै गरी अर्को भनेको चाहिँ विवरण चाहिँ प्राप्त नभएका कति? 2वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। 2वटा। अब हेर्नु तपाईँलाई चाहिँ एउटा मैले टेबल बनाएँ र हेर्नु कसरी बुझ्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ 2082 लेख्नु पर्यो, त्यसै गरी 2000 चाहिँ 83 है त। 2082 अनुसार भनेको तपाईँको जम्मा सार्वजनिक संस्थान भनेको चाहिँ 45वटा छन्। 45 मध्ये चाहिँ तपाईँको चाहिँ घाटामा रहेका भनेका चाहिँ कति? घाटामा रहेका भनेका चाहिँ तपाईँको 15वटा 2082 अनुसार। त्यसै गरी नाफामा रहेका भनेका चाहिँ कति? 28वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी विवरण चाहिँ पर्याप्त नभएका कतिवटा? 2वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। अनि 2083 अनुसार भनेको तपाईँको चाहिँ जम्मा सार्वजनिक संस्थान भनेका चाहिँ 45वटा भइहाले। त्यसमध्ये पनि तपाईँको प्रोफिटमा रहेका भनेका चाहिँ कति? 27वटा भनेर बुझ्नु पर्यो। त्यसरी घाटामा रहेका भनेका चाहिँ कति त? 16वटा भनेर बुझ्नु पर्यो। र विवरण प्राप्त नभएका चाहिँ कतिवटा त? तपाईँको 2वटा भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? 2083 अनुसार चाहिँ हाल नाफामा रहेका सार्वजनिक संस्थान चाहिँ कतिवटा छन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 27वटा is the correct answer है त।